आजको यस गरिमामय सभामा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिजीहरू, सम्पूर्ण भद्रभलाग्नीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस उपस्थितिको लागि धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि आजका यस सभाध्यक्ष मौलाना खुर्सिद आलम देसाईज्यूलाई हार्दिक आग्रह गर्दछु।
الحمد لله رب العالمين، والصلاة والسلام على سيد المرسلين وعلى آله وأصحابه أجمعين، أما بعد। यस कार्यक्रमको प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्द बहादुर पुनज्यू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका माननीय मन्त्री उमा रेग्मीज्यू, माननीय सांसदज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, मुस्लिम आयोगका माननीय अध्यक्ष समीम मियाँ अन्सारीज्यू, मुस्लिम आयोगका माननीय सदस्यज्यूहरू, नेपाल स्थित कतार एम्बेसीका Deputy Chief of Mission Mister Khalid Abdullah Al इब्राहिमज्यू, IHH का एक्जिक्युटिभ बोर्ड मेम्बर आदरणीय सईद डेमिरज्यू, आदरणीय ब्रदर मुनव्वर हुसैनज्यू, बहिनी अब सिस्टर फातिमा तुर्कज्यू, धार्मिक सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, धर्मगुरुज्यूहरू, इस्लामी सङ्घ नेपालका केन्द्रीय सल्लाहकार समितिका सदस्यज्यूहरू, उलमाए केराम, आइम्माए केरामज्यूहरू, इस्लामी सङ्घ नेपालका प्रादेशिक अध्यक्षज्यूहरू र यहाँ पाल्नुभएका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सबैमा मेरो अभिवादन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। You all are most welcome here in this precious place. सर्वप्रथम म अल्लाहको कृतज्ञता प्रकट गर्दछु, जसको अनुकम्पाले आज यो भव्य इस्लामिक कल्चरल सेन्टरको समुद्घाटन समारोहको स्वर्ण अवसर प्राप्त भयो। साथै आभार प्रकट गर्न चाहन्छु प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यूप्रति, जसले यस समारोहमा सहभागी भएर हाम्रो र समस्त मुस्लिम समुदायको सम्मान गर्नुभयो र हामीलाई हौसला प्रदान गर्नुभयो। त्यस्तै माननीय मन्त्रीज्यूको अमूल्य उपस्थितिप्रति आभार व्यक्त गर्दछु र मुस्लिम आयोगका माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यूहरूको उपस्थितिप्रति आभार व्यक्त गर्दछु। म दातृ संस्था IHH का एक्जिक्युटिभ बोर्ड मेम्बर र सहयोगी दाताहरू, विशेषतः IHH महिला विभाग, Women Department, I would like to special thank to IHH, who has donated and who has cooperated with us to establish this Islamic Cultural Center to flourish the Muslim and Islamic culture here in Nepal. So we are too much thankful, especially Brother Munawar Hussain and Sister Fatma Turk, who coordinated for this fund donation work. Thank you so much for this. उहाँहरूको सक्रिय मेहनत र सहयोगले नै यस केन्द्रको निर्माणको, यस केन्द्रको महत्त्वपूर्ण उद्देश्य नै निर्माणको उहाँहरूको सक्रिय मेहनत र सहयोगले नै यस केन्द्रको निर्माणको लागि आर्थिक सहयोग सहज भयो। अल्लाह तालाले उहाँहरू सबैलाई यसको उत्तम प्रतिदान देऊन्। अल्लाहुम्मा आमीन। केन्द्रको भवन निर्माणका लागि जमिन खरिद गर्नदेखि लिएर निर्माण कार्यलाई पूर्णता दिन सहयोग गर्ने इस्लामी सङ्घ नेपालका केन्द्रीय सल्लाहकार समितिका सदस्यज्यूहरू, विशेषतः आदरणीय मौलाना नजरुल हसन फलाहीज्यू, निर्माण कमिटीका सम्पूर्ण सदस्यज्यूहरूप्रति म आभार व्यक्त गर्दछु। साथै विगत 7 वर्षदेखि निरन्तर रूपमा रात दिन भवन निर्माणको अनुगमन, निर्माणको क्रममा आवश्यक समन्वय सहजीकरण गर्ने शेख अयुबप्रति विशेष धन्यवादका साथ आभार प्रकट गर्दछु। अल्लाह तालाले उहाँलाई यसको उत्तम प्रतिदान दिउन्। यस केन्द्रको निर्माणका लागि विभिन्न चरणमा आर्थिक सहयोग गर्ने चन्दादाताज्यूहरू र दातृ संस्था आइएचएच, स्थानीय सङ्घ संस्थाहरू, मुस्लिम समुदायका सदस्यहरू, इस्लामी सङ्घ नेपालसँग आबद्ध सदस्य र अन्य सम्पूर्णप्रति आभार व्यक्त गर्दछु। उहाँहरूको अमूल्य सहयोगले यस केन्द्रको निर्माण कार्य सम्पन्न भयो। निर्माण कार्यलाई सहज र सरल बनाउन सहयोग गर्ने सरकारी कार्यालयहरू, समाज कल्याण परिषद, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरपालिका वडा नम्बर 14 र अन्य सरकारी कार्यालयहरूप्रति म आभार व्यक्त गर्दछु। त्यस्तै यस केन्द्रको निर्माणका लागि नक्सा डिजाइनका साथ आवश्यक रेखदेख गरी निर्माण कार्य सम्पन्नका लागि ध्यान दिनुभएका स्वर्गीय इन्जिनियर अली अख्तर मिक्रानीलाई अल्लाहले उत्तम प्रतिदान दिई स्वर्गमा बास प्रदान गरून् भनी प्रार्थना पनि गर्दछु। त्यस्तै निर्माण कार्यमा सहयोग पुर्याउने हाजी नजिबुल्लाज्यू, हाजी अब्दुल हकज्यू र पुष्प भूषालज्यू लगायत प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सम्पूर्णप्रति म आभार व्यक्त गर्दै कृतज्ञता ज्ञापन गर्दछु। यस केन्द्रको महत्त्वपूर्ण उद्देश्य नै सहकारी, भातृत्व, धार्मिक सहिष्णुता र सकारात्मक विचार भएको चरित्रवान समाजको निर्माणका लागि प्रयास गर्नु हो। इस्लामी सङ्घ नेपाल सदैव समाजमा रहेका विकार, कुरीति, कुसंस्कार, अज्ञानता र अशिक्षालाई हटाउन हरेक दृष्टिबाट पिछडिएको मुस्लिम समुदायको शैक्षिक, आर्थिक, सामाजिक र सामाजिक समृद्धिको लागि भरमग्दूर प्रयासमा रहेको छ। यसको लागि सरकार, अन्य गैर सरकारी संस्था र समुदायका प्रत्येक सदस्यहरूको सक्रिय सहयोग र समर्थनको जरुरी हुन्छ। इस्लामी सङ्घ नेपालले यसमा केही हदसम्म सहयोग र नैतिक समर्थन पाउँदै आएको छ। समाजलाई सभ्य र सुशिक्षित बनाउन हामी सबैको दायित्व हो र हामी मिलेर अघि बढे मात्र यो सम्भव छ। सभ्य मानव र समाज समृद्ध नेपालको निर्माणका लागि अल्लाहको भय राखी उनैसँग बलियो सम्बन्ध बनाउन अति आवश्यक छ। जति हामी भित्र ईश भय र ईशपरायण हुन्छ, त्यति नै हामी एक अर्का र आम नागरिकको आदर सम्मान गर्न सक्छौँ र त्यति नै आफ्नो देशको निर्माण र विकास, उन्नति र प्रगतिमा आफ्ना भूमिका निर्वाह गर्न सक्छौँ। हाम्रो देश भ्रष्टाचार, व्यक्तिगत करप्सन र व्यक्तिगत फाइदा र अन्य कमी कमजोरीबाट पवित्र हुन सक्छ। देशका सम्पूर्ण नागरिकका उत्थानको साथै सबैले सबैलाई समान रूपले अगाडि बढ्ने अवसर प्राप्त हुनेछ। बिना कुनै भेदभाव आम नागरिकको शैक्षिक, सामाजिक र सांस्कृतिक विकास हुनेछ र यसो भएमा यो देश निश्चय नै शान्तिको प्रतीक हुनेछ, इन्शाअल्लाहुल अजीज। अन्तमा पुनः प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यूप्रति आभार व्यक्त गर्दै सम्पूर्ण विशिष्ट अतिथि र अन्य अतिथिज्यूहरूलाई र सम्पूर्ण सहभागी दाजुभाइ तथा दिदीबहिनीहरूप्रति आभार व्यक्त गर्दै कार्यक्रमको अन्त भएको घोषणा गर्दछु। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।